सब पल्टनमा हुँदाखेरि तपाईँले यस्तो गर्थेन त, कहाँबाट सिक्नुभयो?
त्यही त मैले भने नि त, यो गोर्खाहरू जब उयो भयो स्टार्ट, तब म पनि गोर्खाहरू गर्नु पऱ्यो भनेर चाहिँ फर्म भरेर के गर्नुहुन्छ भने अब नेवार भएर नेवारै खाना बनाउँछु भन्थ्यो हो।
यो नेवारी खाना हो साहब? ए अच्छा अच्छा।
त्यसले गर्दा चाहिँ।
कस्तो रहेछ? फर्स्ट बाइट कस्तो रहेछ? दामी रहेछ?
खानु न तपाईँ पनि अन्त है।
खै म अलिकति खुवाइदेऊ त मलाई यहाँ, मलाई अलिक खुवाइदेऊ त कस्तो रहेछ। First bite, first bite, first bite. म पनि टेस्ट गर्दैछु है।
अब यो यता छ, यो चाहिँ अब यो अन्डाबाट बनिँदैछ हो।
मिठो रहेछ। आम्मामा, हेर्नुहोस् हाम्रो राईको क्या दामी रहेछ। अन्डा बारा है यो, अन्डा बारा हेर्नुहोस् न कस्तो दामी देखेको, हेर्नुहोस् अन्डा बारा। आज हामी चाहिँ बिहिबार भएकोले गर्दा है मासु नखाने भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति हेर्नुहोस् न कस्तो दामी हुँदो रहेछ नि। यो चाहिँ हाम्रो ट्रेडिसनल फुडहरू हो नि त, त्यसले गर्दा हामीले यस्तो चिजहरूलाई चाहिँ देखाउनु जरुरी छ। उहाँ चाहिँ हाम्रो पल्टनको सुबेदार साहब हो। अनि साहबले पनि यहाँ आफ्नो गोर्खाली खाना लिएर आउनु भएको रहेछ। यो खानाको नाम चाहिँ न्युमरी है साहब? योमरी भन्दो रहेछ। अनि यो चाहिँ विशेष गरी हाम्रो उता नेपालतिर पाइँदो रहेछ। अनि यो हाम्रो दार्जिलिङ गोर्खाहाटमा चाहिँ फर्स्ट टाइम हो। अनि उहाँ साहबलाई पनि भेटेँ है, हाम्रो पल्टनकै साहब हुनुहुन्छ। अनि यहाँ हाम्रो मेरो साली अनि मेरो वाइफले टेस्ट गर्दैछ कस्तो हुँदो रहेछ भनेर। आइसला के किनेको नानी?
कसरी पावा अरे यो चाहिँ?
क्या दामी रहेछ है। ठिकै छ सोल्टिनीकोमा है।
हो। यो च्याउको ढाकी अलिक पल्टे गरिदिनुहोस् न। यो।
तर आज त खान्न।
ए, आज खाँदैन।
कहाँ दामी रहेछ है। गाभा हेर्नु न। यस्तो मन पर्दैन? हेलो भनिदेऊ, हाई भनिदेऊ त नानी। नानी हाई भन न।
किन्दैछौँ। हेर्नुहोस् है, तपाईँहरू पनि यसो आउनुहोस्, किन्नुहोस्। लोकल दार्जिलिङको।
ठिकै हुनुहुन्छ?
घचडा घचडी ठेला ठेली।
के हो यो? आम्मा, क्या फुटाइदियो त?
हजुर, के लान्छ भन्नुहोस् न। हेर्नुहोस् हेर्नुहोस्, राम्री राम्री बहिनीहरूको राम्रो राम्रो सजाएर राखेको छु है। एकदम राम्रो राम्रो ल। हेर्नुहोस्, राम्री बहिनीहरूलाई भने यस्तो सजाएर थिएँ, हेर मात्रै भयो।
पोलेको मासु बेच्नु बन्द गऱ्यो नि त अब गोर्खे हाटमा, थाहा छ? सब्जी क्या दामी हेर्नु, लाफिङ
लाफिङ हो।
लाफिङ लाफिङ। क्या दामी टल्केको छ हेर्नु भाँडा, आम्मा।
गोर्खे हाटमा आएको छौँ र गोर्खे हाटमा हेर्नुहोस्, अर्ग्यानिक।
ए, पानी पर्न थाल्यो त।
आजकल पोलेको मासु बेच्नु बन्द पो गरेको छ त।
खै छोडा नि, खिचौँ न अलिकति। कस्तो दामी रहेछ, अलिक खिचौँ न।
त्यही पनि मलाई त यो दुनियाँभरको होइन नि, मलाई त पिठो मात्रै हाल्नु।
यसलाई चित्रा भन्छ, तित्रा। यो चित्रा। यो लद्दाखको चित्रा हो। हामीले बहुत खान्छ।
यो चाहिँ के हो भाइ? बटाई है? सरी। के हो साहब यो?
नेवारी खाना खाँदैन यो। यो त कटलेट होइन,
यो चाहिँ साहब तपाईँहरूको हो हजुरको?
यो
ए,
यो बनाउँदै गरेको खाना अन्डा बाह्र बनाइदेऊ न, यो अन्डा बाह्र बनाउँछु,
बनाउँदै गरेको क्या, उयो गरिदिनुहोस् न।
यो चाहिँ के हो साहब?
यो त कटलेट हो, यो त होइन होइन, यो कटलेट हो, यो बनाएको।
ए,
यसमा चाहिँ के हुन्छ यो भित्र चाहिँ?
यो सब्जी हुन्छ। यो चाहिँ नेवारी खाना हो।
साहबले पनि यस्तो बनाउँदो रहेछ, मैले देखेको थिइनँ त अन्त।
यसलाई चाहिँ भन्छ यो मरी हो। यो भने चाहिँ गोलो, मरी भने चाहिँ रोटी नेवारी भाषामा हो। यसको भित्र यो चाहिँ डो चाहिँ भयो चामलको पिठोको।
हजुर।
अन्त यसलाई भित्र फिलिङ गर्छ। यसले बनाउँदाखेरि गुड पकाउँदा दुध, घिउ।
यसको खास नाम चाहिँ के भन्नुभयो?
यो मरी, मरी मरी यो मरी।
यो मरी।
यहाँ छ नि तपाईँको, हेर्नु न, यहाँ खिच्नु न।
यो साहबलाई अलिकति साहब, यो चाहिँ के के लगाएर बनाउँछ?
यो त यो फर्स्ट यो डो भयो चामलको पिठोको। अन्त यो भित्रको फिलिङ गर्ने त्यो बेटर हुन्छ, त्यो चाहिँ गुड पकाउँदाखेरि त्यसमा दुध घिउ लगाएर पकाउनु पर्छ। र त्यसमा यो के अरे तिल, म त सेतो तिल हाल्छु, कति कालो तिल हाल्दा पनि हुन्छ।
कालो तिल, कालो तिल, सेतो तिल जे हाल्दा पनि हुन्छ है।
यो तपाईँले सेतो तिल। अन्त त्यसको बादमा मैले तिल, बदाम, नरिवल, खोक्रा, डेट भन्छ त्यो ड्राई फ्रुट जति हाल्दा पनि हुन्छ त्यसमा है।
नरिवल हजुर, यो दिनुहुन्छ। खानु न।
ओपनिङ चाहिँ त्यो आकार यो खानु प्रायः त यो त नेपालमा बनाउँथ्यो हो। अन्त मैले यहाँ गोर्खे हाटमा फर्म पढ्दाखेरि भने के बनाउनुहुन्छ भने मैले नेवारी खाना बनाउँछु नेवारी हो।
पाक्उँदैछु कि यो खाँदै गर्नु न, होइन यो खाँदै गर्नु न अन्त यो पाकेर टाइम छ नि त,
यो यहाँ त थिएन हो। मेरो पाला घरमा आएर चाहिँ युट्युबबाट सर्च गरेर मात्रै बनाउने।
होइन तातो भएको बेलामा खाँदै गर्नु। यो त चप त हो, यो चाहिँ तातो टाइम लाग्छ नि त पकाउनु यो अलिकति कि।
अहिले गोर्खे हाटमा कसैको छैन, यो मेरोमा मात्रै छ।
यहाँ हेरिहाल्नुहोस् है साथीहरू, उहाँ चाहिँ हाम्रो पल्टनको सुबेदार साहब हो। अनि साहबले पनि यहाँ आफ्नो गोर्खाली खाना लिएर आउनु भएको रहेछ। यो खानाको नाम चाहिँ न्युमरी है साहब, योमरी भन्दो रहेछ।
यो मरी
अनि यो चाहिँ विशेष गरी हाम्रो उता नेपालतिर पाइँदो रहेछ। अनि यो हाम्रो दार्जिलिङ गोर्खे हाटमा चाहिँ फर्स्ट टाइम हो। अनि उहाँ साहबलाई पनि भेटेँ है, हाम्रो पल्टनकै साहब हुनुहुन्छ। अनि यहाँ हाम्रो मेरो साली अनि मेरो वाइफले टेस्ट गर्दैछ कस्तो हुँदो रहेछ भनेर है। युमरी भनेको चाहिँ मैले पनि फर्स्ट टाइम सुनेको हो। अनि साहब अनि यहाँ भाउजू पनि दुईजनाले चाहिँ यहाँनिर गोर्खे हाटमा राख्नुभएको रहेछ। मैले चाहिँ कहिले पनि खाएको छैन। हामी टेस्ट गर्नुलाई चाहिँ यहाँनिर साहबको दोकानको अगाडि उभिरहेछौँ है। एकताल टेस्ट गरिहेरौँ कस्तो रहेछ।
तर अब
तिमीहरूले टेस्ट गरेर भन ल कस्तो रहेछ है
कहाँ छ यो? यस्तो
यिनै छ अगाडि,
युमरी।
यो तल
त्यही त त्यहाँ अगाडि
सब पल्टनमा हुँदाखेरि तपाईँले यस्तो गर्थेन त, कहाँबाट सिक्नुभयो?
यो त्यही त मैले भने नि त, यो गोर्खे हाट जब उयो भयो स्टार्ट, तब म पनि गोर्खे हाट गर्नु पऱ्यो भनेर चाहिँ फर्मबाट चाहिँ के गर्नुहुन्छ भने अब नेवार भएर नेवारै खाना बनाउँछु भन्थ्यो हो।
यो नेवारी खाना हो साहब?
नेवारी खाना
ए अच्छा अच्छा।
त्यसले गर्दा चाहिँ
खै कहाँ राख्नुभयो उयो?
कस्तो रहेछ? फर्स्ट बाइट कस्तो रहेछ? दामी रहेछ?
टेस्ट गरेर खानु न तपाईँ पनि अन्त है, टेस्ट गरेर तपाईँले टेस्ट गरेर
खै म अलिकति खुवाइदेऊ त मलाई यहाँ, मलाई अलिक खुवाइदेऊ त कस्तो रहेछ। First bite, first bite, first bite, first bite. म पनि टेस्ट गर्दैछु है।
अब यो यता छ, यो चाहिँ अब यो अन्डाबाट बनिँदैछ हो।
मिठो रहेछ।
यो चाहिँ होल मुङ दालको क्या, त्यो ग्रिन कलरको छ नि,
अन्डाबाट कम्ती तेल हाल्नुपर्छ यसरी हो, एकदमै कम्ती।
हजुर,
कम्ती भने पुरा हाल्छ नि अन्त।
तर यो ब्याटर चाहिँ भयो मुङ दाल।
यसमा चाहिँ के के इन्ग्रिडियन्ट्सहरू चाहिँ के के छ?
यसमा यो पहिला अब यो होल मुङलाई पानीमा भिजायो,
होल्मो
हरा मुङ दाल क्या
पानीमा भिजाएर चाहिँ त्यसको छिल्का निकाल्यो। छिल्का निकाल्नु बादमा चाहिँ मिक्सीमा पिस्यो यसलाई। त्यसको बादमा चाहिँ प्याज, अदुवा, लसुन, अदरकको त्यो प्याज र अदुवा चाहिँ अब प्याज काट्यो, अदुवा र लसुनको पेस्ट बनाइहाल्यो। त्यसको बादमा जिरा पाउडर, धनियाँ पाउडर,
थुप्रो चाहिँदो रहेछ है इन्ग्रिडियन्ट्स चाहिँ।
माथिबाट हल्का धनियाँ, त्यसको बाद टमाटर काटेर चाहिँ अहिले हेर्नुहोस् न त्यहाँबाट यो हाल्नु कि मै हालिदिउँ है, मै हालिदिन्छु ल।
हेर्नुहोस् त, अब हेर्दै जाउँ है कसरी बनाउँदो रहेछ। यो चाहिँ तपाईँहरू यदि खानु चाहनुहुन्छ भने हाम्रो दार्जिलिङ बिहिबार लाग्ने गोर्खे हाटमा आउनुहोस् है। यहाँ हेर्नुहोस् त, हाम्रो नेवार समुदायका जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो खानुभएको होला र पनि एकपल्ट आफ्नो कल्चरल फुड
त्यो दिनुहुन्छ होला है। यमारी हजुर बनिँदैछ, अलिक टाइम लाग्छ।
ए अघि आउनुभएको
टेस्ट गर्नु आउनुहोस् है।
त्यो हजुर
यहाँ हेरिहाल्नुहोस्, अब साहबले अन्डा फुटाउँदैछ।
अन्डा
हजुर आउनुहोस् न ल।
दामी
तपाईँको
हल्का माथिबाट स्वाद अनुसार नुन हो।
दामी बनिँदो रहेछ नि त है।
यो खालि अलिक एक्स्ट्रा छ है, तपाईँ यहाँनिर त्यसो यो चाहिँ होइन नेवारी, यो चाहिँ अब आउँदैन यसमा कि र अब एउटा आलु कटलेट भेज
कटलेट जस्तो है।
यो कटलेट हो,
फर्म हजुर, कटलेट एक्स्ट्रा बनाइदिएको यो चाहिँ, यो त अब लोकलले पनि खाइन्छ हो।
यसलाई चाहिँ के भन्छ भन्नुभयो भाउजू? यसलाई चाहिँ के भन्छ?
अन्डा बाह्र।
अन्डा भाडा भन्छ यसलाई चाहिँ।
अन्डा बाडा।
हजुर
यो चाहिँ अन्डा बाडा। मैले चाहिँ फर्स्ट टाइम अब खाएको हो यो है, खाएको पनि छुइनँ, अब टेस्ट गर्नुपर्छ।
अब टेस्ट है,
गर्नुहुन्छ होला नि, फलोवर्सले पनि खानु पऱ्यो नि।
यहाँ हेर्नुहोस् न है, तपाईँले यहाँ प्राइस लिस्ट पनि देख्न सक्नुहुन्छ। अनि नाम पनि अन्डा बाडा 50 रुपियाँ रहेछ, अनि बाह्र मात्रै चाहिँ 20 रुपियाँ, अनि यो चन्तामारी 100 रुपियाँ, अनि यो मारी भन्ने चाहिँ अहिले हामीले खाएको होइन सब यो
एकदम सस्तो। होइन, यो त कटलेट हो।
कटलेट हो
ए भेज कटलेट रहेछ 30 रुपियाँ।
यो मैले भर्खर बनाउँदै
यहाँ बनाउँदैछ यो यो
ए यो मारी चाहिँ त्यो रहेछ है।
यहाँ छ नि बनिँदैछ।
यो लास्टको चाहिँ भेज कटलेट रहेछ। यो प्राइस पनि देख्नुभयो होला तपाईँहरूले है। हेर्नुहोस् न, मजाले बनिँदैछ यहाँ, यसरी ढाकिरहेछ। कस्तो भयो, मिठो छ?
मलाई मिठो लाग्यो।
सेलरोटी त अहिले घरमै खाएर आएको।
त्यसले त थाहै बसिन्छ होइन, उयो पठाइदिएछ कि उताबाट, भुटानबाट न बनाएर। सधैँ त लान्थेँ म आउँदा।
ग्यास जाँदैन कि।
सेलरोटी लान्छु, मनपर्छ।
ल हेर्दै जानुहोस् है, हामी चाहिँ यो बनिएपछि तपाईँहरूलाई देखाउँछु है। हेरिहाल्नुहोस् है।
त्यो चाहिँ दाल हो भात।
अन्डा बारा है यो, अन्डा बारा। हेर्नुहोस् न कस्तो दामी देखेको, हेर्नुहोस् अन्डा बारा। आज हामी चाहिँ बिहिबार भएकोले गर्दा है मासु नखाने भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति हेर्नुहोस् न कस्तो दामी हुँदो रहेछ नि। यो चाहिँ हाम्रो ट्रेडिसनल फुडहरू हो नि त, त्यसले गर्दा हामीले यस्तो चिजहरूलाई चाहिँ देखाउनु जरुरी छ। तपाईँहरू जो पनि हाम्रो गोर्खे हाट आउनुहुन्छ है, यो माथिल्लोपट्टि रोडमा आउनुहोस् है, यहाँनिर यो बाटोमा आउनुहोस् तपाईँहरू जतिजना है। एचडी लामा रोड, त्यो रोडमा अलिकति माथि आएपछि यहाँनिर देख्न सक्नुहुन्छ। पसल नम्बर 34 रहेछ, पसल सङ्ख्या चाहिँ 34। ल ल हाम्रो अब हामी चाहिँ यो खाने भनेको थियौँ,
भर्खर बनिँदैछ है।
यसलाई चाहिँ हामीले टेस्ट गरौँ भनेको थियौँ। योमरी है भाउजू, योमरी यहाँ भाउजूहरूले बनाउनु हुँदो रहेछ। अनि अब हामी एक चक्कर घुमेर आउँदाखेरि चाहिँ पाकिरहेको हुन्छ होला, त्यहाँदेखि फेरि अहिले आएर चाहिँ खान्छौँ है। तपाईँहरूलाई अलिकति मैले यो देखाइदिएँ हो। अनि यहाँ आउनुभयो भने चाहिँ हाम्रो यो गोर्खे हाट गुन्द्री बजार दार्जिलिङ, यहाँ हेर्नुहोस् न, देख्नुभयो 34 नम्बरमा आउनुहोस् है। हाम्रो नेवारे ट्रेडिसनल फुड खानु चाहनुहुन्छ भने सबैजना यहाँ आउनुहोस् है। हुन्छ हुन्छ साहब, एक चक्कर घुमेर आउँछु ल। आम्मा हेर्नु नि यहाँ ट्रेडिसनल क्या दामी थियो, खाउँ खाउँ लाग्दो। यहाँ हाम्रो सानो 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 भाइ, सानो भाइले यहाँनिर, यहाँ मेरो साथी पनि छ हो, यहाँ हेऱ्यो होला। यहाँ एकजना साथी पनि भेटाएँ है। आम्मा हेर्नुहोस् हाम्रो राईको क्या दामी रहेछ, यस्तो दामी दामी बनाएर राखेको रहेछ यहाँनिर हेर्नुहोस्। म नलाने। हाम्रो चाहिँ आज बिहिबार भएकोले गर्दा हामी हाट चाहिँ आयौँ, तर अब खानु चाहिँ नहुने भयो, तर हामी खिचेर हजुरहरूलाई चाहिँ देखाइदिन्छु है। हेर्नु न, अर्ग्यानिक बजार हो। गोर्खे हाट बजार, हाट बजार। लाफिङ लाफिङ।
धनियाँ पुदिनाहरू।
हेलो गर्दै सबैजनाले। ल साथीहरू, मैले यो गोर्खे हाट 2 जुलाई 2026 को हाम्रो दार्जिलिङको गोर्खे हाट पनि देखाएँ है। अर्ग्यानिक अर्ग्यानिक सागसब्जीहरू हेर्दै खाउँ खाउँ लाग्दो। अनि मैले यो भिडियो लामो भएकोले गर्दाखेरि सेकेन्ड पार्ट पनि बनाएको छु गोर्खे ब्लग है, हाम्रो हाटको। तपाईँहरूले त्यो सेकेन्ड ब्लग पनि हेर्नुहोस्। अनि यो जो तपाईँहरूले हेर्नुहुँदैछ यो चाहिँ मेरो फर्स्ट ब्लग हो। तपाईँहरूलाई कस्तो लाग्छ है दुईवटा ब्लग हेरेर सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, आज भिडियो अलिक लामो भयो, त्यसको लागि माफी चाहन्छु। एकदमै रस छ, एकदमै भिड छ बजार है। एकदमै खुसी लाग्यो मलाई, साथीहरू पनि भेटेँ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँ सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।